साथीहरू नमस्कार, म फणिन्द्र कुमार कटेल। तपाईहरुले मावि प्रथम पत्रको एक्जाम दिइसक्नु भएको छ। अब तपाईहरु द्वितीय पत्रको लागि तयारी गर्दै हुनुहुन्छ। एक्चुअली तपाईले प्रथम पत्र पास गर्नु, तपाईहरुले प्रथम पत्रका प्रश्नहरूबाट पास मार्क्स लिएर आउनु र त्योभन्दा माथि जति सक्दो लिएर आउनु भएको छ, तपाईहरु सबैलाई हार्दिक बधाई छ। किनभने प्रथम पत्र नै पास गर्नको लागि धेरैलाई समस्या हुन्छ, किनकि त्यसका क्षेत्रहरू धेरै छन्, त्यसमा धेरै अभ्यासहरू गर्नुपर्छ। तपाईहरुलाई धेरै धेरै बधाई छ। अब सायद 2-4 दिनमा फेरि रिजल्ट आइहाल्छ। त्यस पछाडि तपाईहरुलाई अहिले मैले यति मिलाएँ त्यति मिलाएँ भनेर तपाईहरुलाई त थाहा भइसकेको छ, तैपनि औपचारिक रूपमा रिजल्ट वेट गर्दै हुनुहुन्छ। तपाईहरु त्यसलाई वेट गर्दै अब दोस्रो पत्रको लागि तयारी गर्नुपर्ने हुन्छ। तपाईहरुको लागि आज मैले दोस्रो पत्र केही समयदेखि मसँग प्रशिक्षण लिइरहनुभएका साथीहरूलाई, मसँग सिकाइ सहजीकरण लिइरहनुभएका साथीहरूलाई त मैले यो कुरा भनिसकेको छु। तर आज तपाईहरु विभिन्न ठाउँबाट फर्कँदै हुनुहुन्छ, विभिन्न प्रदेश राजधानीबाट आफ्ना ठाउँमा फर्कँदै हुनुहुन्छ। अब त्यो गाडीमा हिँडिरहँदाखेरि तपाईहरुलाई अलिकति थोरै थकान पनि महसुस भएको होला। जब तपाईहरु गाडीमा हिँड्दै हुनुहुन्छ अथवा फर्कँदै हुनुहुन्छ अथवा फर्किसकेपछि तपाईहरुले अब सोच्नुपर्ने कुरा, जसले पहिलो पत्रलाई सक्सेसफुल्ली त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गरिसक्नु भएको छ, मानव तपाईहरुको सबै साथीहरूको चाहिँ के मानसिकता हुन्छ भनेदेखि सबै प्रश्न चाहिँ टिक लाउन पाएदेखि हुन्थ्यो, त्यो राइट हुन भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ। र तपाईहरुलाई अर्को भ्रम पनि के पर्छ भनेदेखि यो 40 भन्दा माथि मिलाउनु पर्छ अथवा यतिवटा मिलाउनु पर्छ त्यतिवटा मिलाउनु पर्छ भन्ने भ्रम पनि हुनसक्छ। त्यसो भन्दा पनि अब तपाईँले जति मिलाउनु भएको छ, अब दोस्रो तपाईँले पास मार्क्स कटाइसक्नु भएको छ भनेदेखि मानौ तपाईँले 30-32वटा मिलाउनु भयो एउटा रेन्ज, अर्को रेन्ज 35देखि 40 मिलाउनु भयो, अर्को 40 भन्दा माथि मिलाउनु भयो। अब तपाईँको तिनवटा क्याटेगोरीको साथीहरूले तिनटै खालको अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँहरूले जसले 30-32वटा मिलाउनु भएको छ, तपाईँको पनि दोस्रो पत्रमा राम्रो गर्नुभयो भने नाम माथिल्लो ऱ्याङ्कमा नै सिफारिस हुने चान्स बढी हुन्छ। त्यो चाहिँ ढुक्क हुनुहोस्, किनभने दोस्रो पत्रको कुनै प्रश्न नछोड्ने, सबै प्रश्नहरूको उत्तर लेख्दाखेरि एउटा बुलेट सिस्टममा र त्यसको आन्सरहरू तपाईँले लेखिसकेपछि कस्तो कस्तो हुन्छ भनेदेखि तपाईँलाई पनि त्यो राम्रो लाग्नु पर्यो के, होइन? मैले कस्तो कस्तो लेखेँ भन्दा फर्कने भन्दा पनि त्यो तपाईँलाई नि ए मैले चाहिँ आन्सर एकदम स्ट्रङ लेखेको छु, त्यति तपाईँसँग भइदियो भनेदेखि तपाईँको 30-32वटा मिलेर 30भन्दा माथि पास मार्क्सभन्दा थोरै माथि अथवा पास मार्क्स मिलेर पनि नाम निस्कने चान्स हुन्छ, धेरैले निकाल्नु भएको छ। त्यसपछि जब भनौँ न 35देखि तलको साथीहरूलाई त्यो डर, 35वटा भन्दा तल मिलाएको साथीहरूलाई त्यो डर हुने भएकोले त्यसमा चाहिँ तपाईँहरूले अब दोस्रो पत्र राम्रो गर्नुपर्ने हुन्छ। नडराइकन त्यसलाई राम्रोसँग एकदम आफू भित्रैदेखि लागि परेर गर्नुपर्ने हुन्छ। अब त्यसपछि जो साथीहरूको 35 भन्दा माथि 40 भन्दा तल मिलेको छ, तपाईँहरूको एभरेज मिलेको ठानिन्छ त्यसलाई। त्यो एभरेज मार्क्सले चाहिँ तपाईँलाई सहज रूपमा प्रायः जसोले लगभग नाम निकाल्नेहरूको त्यही हाराहारीमा आइराखेको हुन्छ, कतिवटा मिल्यो भन्दा त्यही हाराहारीमा भेटिन्छ। त्यो भएर तपाईँहरूले मेहनत गर्नु नै छ। अब जति 30 भन्दा तल मिलेको साथीहरूले मेहनत गर्नु पर्थ्यो त्यति मेहनत गर्नु पर्दैन भनेर तपाईँहरूलाई बस्नु छुट हुन्न, किनकि त्यो तल 30 भन्दा तल मिलाउने साथीहरूले अत्याधिक मेहनत गर्दा तपाईँहरूलाई उछिन्ने चान्स हुन्छ। त्यो भएर तपाईँहरूले पनि एकदमै मेहनत गर्नु पर्यो। र जसको 40 भन्दा माथि मिलिसकेको छ, तपाईँहरूले पनि अब मैले त 40 भन्दा माथि मिलाएँ भनेर मक्ख नपर्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई धेरै समस्या पार्न सक्छ। त्यसकारण तपाईँहरूले पनि मेहनत गर्ने, त्यो 35 भन्दा तल मिलाउने भनौँ न पास मार्क्स हाराहारी मिलाउने साथीकै रेन्जमा तपाईँहरूले मेहनत गर्नुभयो भने तपाईँलाई सहज चाहिँ हुन्छ, ऱ्याङ्किङमा आउन पनि तपाईँलाई सहज हुन्छ। मैले यो सानो एउटा डिस्क्राइब गरेँ। अब तपाईँहरूलाई विषयवस्तुमा जान्छु।
जस्तो अब मैले चाहिँ म्याथमेटिक्सको अथवा सबै सब्जेक्टलाई हुने तरिकाले, विशेष गरी चाहिँ म म्याथमेटिक्सलाई चाहिँ प्रशिक्षण गरिराखेको हुनाले, म्याथमेटिक्सका क्लासहरू लिइराखेको कारणले मैले तपाईँहरूलाई इन भ्यू अफ म्याथमेटिक्स भन्छु, तर यो सबै सब्जेक्टको लागि उपयोगी हुन्छ। दोस्रो पत्रको लागि पहिलो कुरा लेखन सिप हुन्छ, तर खासै हाम्रो म्याथमेटिक्सको हिसाबले हेर्ने हो भने पेडागोजिकल पार्ट एउटा छ र अर्को थ्योरिटिकल पार्ट ग्रुप बीमा चाहिँ हाम्रो दुईवटा थ्योरिटिकल प्लस म्याथमेटिक्सको थ्योरी प्लस त्यसको चाहिँ क्यालकुलेसन छ। अब लेखन सिपको लागि थ्योरिटिकल पार्टलाई र पेडागोजिकल पार्टलाई अथवा म्याथमेटिक्स पार्ट र म्याथमेटिक्स पेडागोजी पार्ट, यो दुईटालाई मिलाएर तपाईँले हेर्दाखेरि कसरी तयार गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। जस्तै पेडागोजिकल पार्टलाई चाहिँ तपाईँको लेख्ने सिप चाहिन्छ, लेख्ने तरिका चाहिन्छ, नभएदेखि विदिन टाइममा हामी क्वेसन कम्प्लिट गर्न सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँहरूले पहिला क्वेसन हेरेर लेख्ने अभ्यास गर्नु पर्यो। त्यसको लागि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कन्टेन्ट चाहिन्छ। त्यसकारण तपाईँ कन्टेन्ट पहिला प्रिपेयर गर्नुहोस्। कन्टेन्टको सबै तिनीहरूको डेफिनेसन, तिनीहरूको चाहिँ टाइप्स, तिनीहरूको डिफ्रेन्स होइन, अनि तिनीहरूको क्यालकुलेसन पनि तपाईँले कन्टेन्टलाई यसरी प्रिपेयर गर्नुहोस्। अनि त्यसपछि how do you टिचमा जाने हो क्या। फर्स्टमै how do you teach भन्न गएर कथा लेखेर होइन यति लामो लामो पेजहरू भरेर तपाईँलाई कसैले नम्बर दिँदैन। त्यो साइन्टिफिक तरिकाले लेख्ने, अहिलेको मोडर्न टिचिङ मेथडलाई अप्लाई गर्ने, कनेक्टिभिजम, फ्लिप मोडेल जस्ता मोडेलहरूलाई चाहिँ हामीले बढी जसो त्यहाँनिर इन्क्लुड गरेको हुनु पर्यो, स्टुडेन्ट सेन्टर हुनु पर्यो। त्यो त तपाईँहरू लेख्न सक्नुहुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण तपाईँसँग कन्टेन्ट छैन भने तपाईँहरूलाई एकदमै अप्ठ्यारो पर्छ। यस कारणले तपाईँहरू कन्टेन्ट प्रिपेयर गर्नुहोस्। त्यसपछि अर्को मोडेल इक्जाम दिनुहोस् होइन। जस्तै मैले चाहिँ पढाएका इन्स्टिट्युटहरूमा मैले मोडेल इक्जाम गराउँछु हप्तै पछि। त्यो हप्तै पछि इक्जाम गराएर त्यसको फिडब्याक लिने गर्नुपर्छ र त्यसले चाहिँ के गर्छ भने तपाईँले कुन स्तरमा लेख्नु भएको छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँको आफ्नो हैसियत पत्ता लाग्छ। त्यसपछि त्यसबाट आएको फिडब्याकले तपाईँको लेखन सिपलाई अलिकति सार्प बनाउँछ, तपाईँलाई कन्फिडेन्ट बिल्डअप हुन्छ र जब इक्जाम दिँदै जानुहुन्छ त्यति तपाईँका कन्फिडेन्टका त्यो इँटाहरू थपिँदै जान्छन् है। त्यो भएर तपाईँहरूले सबैभन्दा बढी चाहिँ मोडेल इक्जाममा तपाईँले एटेन्ड गर्नुपर्ने हुन्छ। यो सँगै तपाईँलाई म एउटा कुरा के भन्छु भने यदि तपाईँले मोडेल इक्जाममा अब आजैदेखि सुरु गर्ने त मानौँ तपाईँ चाहिँ अब कन्फिडेन्ट हुन्छ, मेरो यतिवटा मिल्यो, अब म सेकेन्ड पेपर तयार गर्छु। त्यो मोडेल इक्जाम तपाईँले आजै दिन थाल्ने होइन। यदि तपाईँ प्रिपेयर्ड हुनुहुन्छ भने दिन थाल्नुहोस्। तपाईँ प्रिपेयर हुनुहुन्न भने अझै तपाईँलाई एक महिना समय छ। एक महिना चाहिँ तपाईँले मोडेल इक्जाम दिनुपर्छ, दैनिक 3 घन्टा बसेर एक्जामै दिएर प्र्याक्टिस गर्नुपर्छ, किनकि अहिले कम्पिटिसन एकदम हाई छ। त्यो भएर अहिले तपाईँले सबै कोर्स कन्टेन्ट क्लियर गर्नु भएको छैन भने अब एक महिनाभित्रमा विदिन वान मन्थ तपाईँले एक दुईवटा च्याप्टर यताउता भए पनि सकभर सबै नै, सकभर चाहिँ सबै नै नभए पनि एक दुईवटा च्याप्टरलाई छाडेर है तपाईँले चाहिँ यो कन्टेन्ट चाहिँ क्लियर गर्नुहोस्। यो एक महिनाभित्र सबै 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 करिकुलम हेरेर, सेकेन्डरीमा को म्याथमेटिक्सको करिकुलम हेरेर, इङ्ग्लिस पढ्ने साथीहरूले इङ्ग्लिसको करिकुलम हेरेर, नेपाली पढ्ने साथीहरूले नेपालीको करिकुलम हेरेर, जुन हाम्रो सेकेन्डरी टिचर्सको टिएससी, टिचर सर्भिस कमिसनको शिक्षक सेवा आयोगले हामीलाई पाठ्यक्रम दिएको छ, त्यो पाठ्यक्रमलाई क्लियर गर्नुहोस्। अनि त्यसपछि मात्र तपाईँ इक्जाममा जानुहोस् है। फर्स्टमै तपाईँले इक्जाममा जानुभयो भने तपाईँलाई के हुन्छ भने तपाईँको यो साइकोलोजी चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गई तपाईँले इक्जाम राम्रो गर्ने भन्दा पनि जब जब नजिक इक्जाम आउँछ त्यति त्यति तपाईँ हतारिने, आतेश हुने, तपाईँलाई चाहिँ सक्दिनँ जस्तो त्यो मोरल एकदम डाउन भएर जाने, त्यो टाइपको चाहिँ तपाईँलाई एउटा कन्फिडेन्स चाहिँ लुज भएर जान्छ। यसकारण त्यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्, बरु अहिले कन्टेन्टलाई क्लियर गर्नुहोस्। मानव एक महिना पनि तपाईँले सक्नु भएन भने, एक महिना पनि अब कन्टेन्ट्स क्लियर गर्न सक्नु भएन भने के गर्ने त? म तपाईँलाई एकदम टिप्स दिन्छु यसमा। तपाईँले जति सक्दो पहिला कन्टेन्ट क्लियर गर्नुहोस्, गरिसकेकोलाई रिभिजन गर्दै जानुहोस् र गरिसकेकोलाई मोडेल एक्जामका क्वेसनहरू सल्भ गर्दै जानुहोस्। जुन क्वेसनहरू तपाईँले पढ्नु भएको छैन ती क्वेसनहरू चाहिँ तपाईँले सल्भ गर्नु परेन अहिलेलाई, त्यसरी पनि हामी तयार गर्न सक्छौँ। तर सबैभन्दा बेस्ट त हेर्नुहोस्, कम्पिटिसन हो, आयोग हो, यसमा तपाईँको कसैले कसैलाई यहाँनिर माया गर्ने ठाउँ हुन्न, होइन? अनि तपाईँको साथीले पनि, तपाईँसँग प्रतिस्पर्धा गर्ने साथीले पनि नपढिकन बसेको हुँदैन। तपाईँ सुत्दाखेरि ऊ उठेर पढिरहेको हुन्छ। तपाईँ रमाइलो गर्दाखेरि उसले चाहिँ लेख्ने सिप अभ्यास गरिरहेको हुनसक्छ। अनि तपाईँ कतै साथीहरूसँग घुम्न जाँदाखेरि ऊ आफ्नो कोर्सका कन्टेन्टहरूमा घुमिरहेको हुनसक्छ, होइन? किनभने यो आयोग साथी ठट्टा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले कन्टेन्टलाई चाहिँ सबैभन्दा पहिला प्रिपेयर गर्नुहोस्। अब मानौ तपाईँले सबै मैले भन्ने अनुसार प्रिपेयर गरिसक्नुभयो, अब फिडब्याकलाई कसरी प्रयोग गर्ने त? फिडब्याकको लागि एउटा एक्जाम दिएर अथवा त्यस क्षेत्रमा हो विज्ञ भएको मान्छेबाट तपाईँले फिडब्याक लियो भने सबभन्दा बेटर हुन्छ। कसैले एक्जाम दिइसक्नु भएको छ, ऊ चाहिँ जस्तै म जस्तै डे बाई डे अपडेट भइराखेको छ, होइन? कस्तो क्वेसनलाई कसरी लेख्ने भन्ने बारेमा प्रशिक्षक साथीहरूले सबैले चाहिँ त्यसलाई चाहिँ राम्रो फिडब्याक दिन सक्नुहुन्छ। तपाईँले प्रशिक्षकका पनि हरेक किसिमका साथीहरू छन्, होइन? त्यसमा चाहिँ तपाईँलाई बेटर को लाग्छ, उहाँसँग फिडब्याक लिएर तपाईँले वास्तविक इक्जामको तयारी गर्नुहोस्। धेरै लेन्दी लेख्ने भन्दा पनि त्यसलाई चाहिँ तपाईँले एकदम चाहिने कुराहरू लेख्ने, नचाहिने कुराहरू नलेख्ने, त्यसरी तयार गर्नुभयो भने सेकेन्ड पेपर पास गर्नको लागि समस्या हुन्न। ऱ्याङ्किङको कुरा चाहिँ साथीहरू लास्टमा अन्तमा म के भन्छु भने ऱ्याङ्किङको कुरा चाहिँ के हुँदो रहेछ भने त्यो अलिकति तपाईँको फर्स्ट पेपरमा डिपेन्ड गर्छ। त्यो फर्स्ट पेपरमा डिपेन्ड गरे तापनि तपाईँले सेकेन्ड पेपर बेटर गर्नु, राम्रो गर्नुभयो, होइन? त्यति गर्दाखेरि तपाईँलाई चाहिँ ऱ्याङ्किङमा पनि समस्या हुन्न, जुन कुरा मैले पनि भोगेको छु। मेरो सानो एक्सपिरियन्स अन्तमा मैले 37वटा मिलाएको थिएँ, तर म बागमती प्रदेशबाट 2 नम्बरमा सिफारिस भएँ है। मभन्दा अघिको साथीले अलिक बढी मिलाउनु भएको रहेछ, त्यो कारणले म दोस्रो पोजिसनमा भएँ। तर म दोस्रो पोजिसनमा त तलबाट तानिएर आएँ नि त, होइन? त्यसको कारण के थियो भने सेकेन्ड पेपर मैले राम्रोसँग एटेन्ड गरेका थिएँ, राम्रोसँग सल्भ गरेका थिएँ। हस् त, तपाईँहरूको दोस्रो पत्र राम्रो होस् भन्ने शुभकामना दिँदै आजको मेरो यो छोटो भिडियोलाई यहीँ अन्त गर्छु। धन्यवाद।